ठुलो सोच लभ गरिन्छ फुलडोज।
ल अब उहाँले एक्टिङ गर्नुभयो सम्राज्ञीको, अनि अब चाहिँ उहाँले चाहिँ सिङ्गिङ गर्नुहुन्छ जुन पनि गीतको। उमेर नै यस्तो हो कि मलाई के भएको, नक्कल गर्न मन लाग्छ हो कि वैशाखको,
नागमन गर्न मन लाग्छ म त नक्कली हुँदै गएको रे, झन् झन् राम्री भाछु रे, झन् झन् राम्री भाछु रे।
Half circle full circle half circle A, half circle full circle half square A.
के हो? के सोध हौ?
Pass.
Pass pass pass.
मेरो नि पास।
हजुर। खै कुनी जुन तारा, खै कुनी जुन तारा, कस्तो हुन्छ हामीलाई जुन तारा छुन मन छ।
कला संस्कृति भाषा साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र मुदुम स्टार टिभी र साथमा म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। यहाँले देखिसक्नुभयो होला आज हाम्रो स्क्रिनमा को हुनुहुन्छ भनेर। पक्कै पनि सिम्रन् पुन, नुमा राई अनि उहाँको साथी आज हाम्रो माझमा हुनुहुन्छ। आज उहाँहरूसँग केही कुराकानी गर्न, रमाइलो रमाइलो कुराकानी गर्न गइरहेको छौँ र उहाँलाई चाहिँ हामीले एउटा प्रोग्राममा भेटेको छौँ। एट फर्स्ट उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you.
Thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै छु।
सन्चै छु।
यहाँको नाम चाहिँ के हो भनिदिनुहोस् न हामीलाई।
लक्की शेर्पा।
अनि यहाँलाई हामीले प्रोग्राममा भेटेको छु है। यहाँ के गर्न आउनुभएको तपाईँ चाहिँ?
डान्स।
अनि तपाईँ
डान्स हेर्न आइसकेको।
कसको डान्स हेर्न आएको?
सिमरन दिदी।
सिमरन दिदी कस्तो लाग्छ?
एकदमै राम्री।
अनि यहाँ चाहिँ के गर्न आउनुभएको यहाँ?
डान्स हेर्न।
अनि यहाँ चाहिँ कुन गीतमा डान्स गर्न गइराख्नु भएको छ?
मेरो आफ्नै गीतको खुल्ला आकाश।
हजुर, अनि थोरै गुनगुनाउन सक्नुहुन्छ?
त्यो गीत गाउने होइन, मेरो स्वरले पनि साधेको छैन, मलाई टन्सिल जस्तो भएको छ, घाँटी सुकेको छ नि त, त्यही भएर गाउन सक्दिनँ।
हिजो भर्खरै यहाँको आफ्नै गाना रिलिज भएको छ होइन, त्यही तपाईँले भन्नुभएको, अनि कस्तो फिडब्याक पाइराख्नु भएछ?
हजुर सबैले हुन्छ नि मलाई मेसेन्जरमा भनिराख्नुहुन्छ कस्तो राम्रो भनेर, अनि मेरो सबै फ्यामिलीहरूले पनि कस्तो हार्ट टचिङ राम्रो। मेरो हिजोको प्रोजेक्टरमा हुन्छ नि देखाउँदा फेरि नि मेरो हुन्छ क्यान्टिनको म्याम पवित्र म्याम त रुइदिरा,
किन रुनुभएको?
खोइ के अरे आँसु आयो अरे,
कि राम्रो गरेर हो?
खुसीको आँसु।
अनि नुमा, तिमीले हिजो आफ्नो भिडियो हेऱ्यौ,
हेरेँ, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? आफ्नो मिस्टेकहरू भेटायो कि भेटाएनौ?
भेटाइन,
राम्रै लाग्यो।
राम्रै लाग्यो।
अनि यहाँले उहाँहरू दुईजनाको भिडियो हेर्नुभयो?
हेरेँ,
यहाँलाई चाहिँ उहाँहरूको भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि यहाँ पनि नाच्नु भएको थियो है?
हो
अनि सुटिङ तपाईँको फर्स्ट टाइम होला होइन, कस्तो लाग्यो सुटिङ गर्दा चाहिँ?
हो, राम्रो।
अनि सिमरन, तिमी अहिले के केमा बिजी छौ?
अहिले म डान्सहरूमा,
अनि यहाँको इन्ट्रेस्ट चाहिँ के केमा हो?
मेरो सबैमा
सबैमा भन्दा नि आफ्नो मेन हबिजहरू अनि एम चाहिँ के हो यहाँको? हजुर,
मेन हबिज चाहिँ मेरो डान्स र सिङ हो, अनि एम चाहिँ डक्टर र डान्सर र सिङ्गर र एक्ट्रेस।
एक्ट्रेस पनि। अनि यहाँको एम चाहिँ के हो?
मेरो एम मेरो डाक्टर।
हजुर, पछि गएर के बन्ने? डाक्टर। अनि यहाँ त राम्रो एक्टिङ गर्नुहुन्छ, एक्ट्रेस चाहिँ नबन्ने?
हजुर, एक्ट्रेस पनि बन्ने, डाक्टर पनि।
अनि दुईटाबाट चुज गर्दाखेरि चाहिँ कुन चुज गर्नुहुन्छ?
डाक्टर नै। मलाई एकदमै सिक पिपुलहरूलाई हेल्प गर्नु मन छ त्यसै।
अनि यहाँ चाहिँ यहाँको एम चाहिँ के हो?
एम
पछि भविष्यमा गएर के भन्ने विचार छ?
Doctor dancer.
डक्टरको किन डक्टर चाहिँ बन्नुहुन्छ?
किनकि ठुलो भएपछि मेरो आमा बुबाहरू बिरामी भयो भने म इलाज गर्नु।
अनि सिमरनको र नुमाको बेस्ट फ्रेन्ड हो?
होइन, मेरो बहिनी पढ्छ, उसको दिदी पढ्छ।
एउटै स्कुल हो? अनि नुमा, अनि तिमी चाहिँ सन्चै छौ?
सन्चै छु।
अनि यहाँको बेस्ट एक्ट्रेस चाहिँ को होला? हिरोइन?
हजुर,
हिरोइन कुन बेस्ट हिरोइन?
एक्ट्रेस भन हिरोइन?
सम्राज्ञी।
साम्राज्ञीको केही डायलगहरू याद छ?
थाहा छ।
भन्नुहोस् न।
आफू त सानो मान्छे, ठुलो सोच, लाभ गरिन्छ फुलडोज।
एक्टिङसँग नि गर्नु ल, एक्टिङसँगै।
आफू त सानो मान्छे, ठुलो सोच, लाभ गरिन्छ फुलडोज।
वा, अनि यहाँको बेस्ट एक्ट्रेस चाहिँ
सम्राज्ञी।
सम्राज्ञी नै। यहाँ पनि एउटा डायलग सुनाइदिनुहोस् न एक्टिङ गरेर है।
डायलग त आउँदैन, बरु म चाहिँ के अरे उसकै गर्छु नि त। मैले चाहिँ त्यो मात्रै सुनाएको छु, किनभने हुन्छ नि म एकदम बिजी हुन्छु नि त, त्यही भएर।
ओके, अनि यहाँलाई अब हिरोहरू चाहिँ को मनपर्छ?
हिरोबाट अनमोल केसी।
तपाईँलाई?
मलाई सलिङमान बनिया।
अनि तपाईँलाई?
हिरो।
हिरो।
उसलाई चुज गर्न सक्दैन।
Okay fine. अनि अनमोल केसी भन्नुभयो होइन तपाईँले, अनमोल केसी चाहिँ किन मन पराउनु भएको?
किनभने उहाँ एकदम ह्यान्डसम भइसिन्छ, अनि पछि राम्रो के अरे राम्रो एक्टिङ गरिसिन्छ, अनि पछि एकदम उहाँको मलाई सबै कुरा मनपर्छ, त्यही भएर उहाँ मेरो फेभरेट हो।
अनि उहाँलाई भेट्ने चान्स पायो भने के गर्नुहुन्छ फर्स्टमा?
फर्स्टमा म अटोग्राफ माग्छु होला, फोटो खिच्छु।
अनि उहाँसँग फिल्म खेल्ने अपर्च्युनिटी आयो अरे होइन, उहाँ चाहिँ एउटा फादर रे होइन, अनि तपाईँ चाहिँ डटरको रोल पाउँदाखेरि कस्तो हुन्छ?
एकदम राम्रो हुन्छ, खुसी लाग्छ। उसलाई पनि हुन्छ नि सम्राज्ञी दिदीको सिस्टर बनेर खेल्न मन छ।
हो, सिस्टर बनेर खेल्नु मन छ?
हजुर।
अनि के को रोलमा ए सिस्टर भन्नुभयो होइन, अनि एउटा सिस्टरको रोल एउटा एक्टिङ गरेर देखाउन सक्नुहुन्छ आफैले क्रिएट गरेर?
हजुर।
आफैले क्रिएट गरेर होइन, उहाँ चाहिँ सपोज सम्राज्ञी रे होइन, अनि तपाईँ चाहिँ उहाँको बहिनी रे, एउटा एक्टिङ गर्नुहोस् न। दिदी मलाई सपिङ गर्न लानुहोस् न यताउता।
यस्तो यस्तो हुन्छ नि, ब्ला ब्ला ब्ला, तिम्रो मामलाई जे भन्छौ त्यही।
तिमीले मम्मीलाई के भनेर सताउँछौ त्यही भनेर दिदीलाई सताउ न है।
ल दिदी मलाई स्विमिङ पुल लानु न।
तर यो त पानी परिरहेछ।
पानी नपरेको दिन लग्नु।
हस्, म लग्छु ल।
अनि नुमा, तिमीलाई सलिन मनपर्छ भन्नुभयो होइन, उहाँको तपाईँलाई के मन परेको?
हजुर।
उहाँको होइन एक्टिङ मन परेको कि रूप मन परेको कि के मन परेको उहाँलाई?
उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, एक्टिङ पनि राम्रै छ, सबै थोक।
फिल्म हेर्नु भएको छ उहाँको?
हेरेको छु तर एउटा मात्रै हेरेको छु। ए मेरो हजुर।
त्यति बेला रुनु भयो कि रुनु भएन? रुने सिन पनि थियो है, रुनु भयो कि रुनु भएन?
हजुर। रुइन, अलिक त्यहाँ रुनेवाला थिएन।
अनि होइन तिमीलाई अब सलिनसँग बिहे गर्नु मलाई बिहे गर्ने अपर्च्युनिटी आयो भने के गर्छौ तिमी?
हजुर।
के गर्ने?
बिहे गर्ने अपर्च्युनिटी आयो भने के गर्छौ?
खेल्छु।
खेल्ने। अनि तपाईँलाई चाहिँ अनमोल केसीसँग त्यस्तो अपर्च्युनिटी आयो भने के गर्नुहुन्छ?
बिहे गर्ने? बिहे त हुन्छ नि यस्तो गर्छु, तर त्यो हुन्छ हुँदैन नि त। त्यो किनभने हुन्छ नि ठुलो हाइट भयो, सानो हाइट भयो, एजबाट नि मिल्न मलाई चाहन मनपर्छ। त्यही भएर मलाई चाहिँ त्यस्तोहरू हुन्छ नि सानोहरू त्यस्तोमा बिहे गर्न मलाई एकदम बरु उहाँको स्मल सिस्टर बनेर खेल्न हुन्छ कि डटर बनेर।
अनि आगामी दिनहरूमा के गर्ने विचार छ यहाँको?
आउने दिनमा म चाहिँ ठुलो भएपछि डाक्टर, डान्सर र सिङ्गर र एक्ट्रेस बन्न मन छ। अनि मलाई चाहिँ हुन्छ नि मलाई चाहिँ हुन्छ के बिहे गर्न मन छैन हजुर, त्यस्तै मिङ्गल।
अनि तपाईँलाई अब आउने दिनहरूमा के गर्ने विचार छ?
आउने दिनहरूमा त्यस्तै डान्स, सिङ्गिङ, डान्सिङ, एक्ट्रेस त्यस्तै।
सिङ्गिङ पनि गर्नुहुन्छ?
हजुर।
हामीलाई थोरै एउटा गाना गाएर सुनाइदिनुहोस् न है। कुन गाना गाउनुहुन्छ?
खुल्ला आकाश।
उहाँ सिमरन दिदीको?
हजुर।
सिमरन दिदीको है।
हजुर।
लगाएर सुनाइदिनुहोस् न। उहाँले गाउनुहुन्छ, तपाईँ एक्टिङ गर्नु है।
3, 2, 1 go. खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, चञ्चल हुन्छ सधैँ भन छैन आफ्नै बसमा, कता जान्छु के गर्छु हुन्न कहिले होसमा, म त नक्कली हुँदै गएको रे, झन् झन् राम्री भाछु रे, झन् झन् राम्री भाछु रे, गाजलले टिकी लाएर हेर्न मन लाउँछ, गाजलले टिकी लाएर हेर्न मन लाउँछ, अनि के भरी जारी मन भई लाउँछ, अनि के भरी
रहरहरू मनभरि छाउँछ, उमेर नै यस्तो हो कि मलाई के भएको, नक्कल गर्न मन लाग्छ हो कि बैशाखको,
भएको नजर गर्न मन लाग्छ, म त नक्कली हुँदै गएको रे, झन् झन् राम्री भाछु रे, झन् झन् राम्री भाछु रे। हजुर, मलाई चाहिँ यति मात्रै आउँछ।
यहाँहरूले कस्तो राम्रो गाउनुभयो। अनि तपाईँलाई चाहिँ गीत गाउने अपर्च्युनिटी आयो भने के गर्नुहुन्छ?
हजुर,
गीत गाउने अपर्च्युनिटी आयो अरे होइन, सिङ्गर बन्ने अपर्च्युनिटी आयो भने के गर्नुहुन्छ?
सिङ्गिङ गर्छु,
अनि यहाँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
धेरै नै सपोर्ट छ।
अनि तपाईँले पनि गाना गाउनुभयो है, कस्तो लाग्यो उहाँहरूसँग गाना गाउँदा?
राम्रो लाग्यो।
अनि तपाईँलाई नि सिङ्गर बन्ने अपर्च्युनिटी आयो भने के गर्नुहुन्छ?
म पनि सिङ्गिङ नै गर्छु।
अनि फेरि अर्को गाना गाउनुहुन्छ नुमा? यहाँको एकदमै favourite song.
My favorite song तिमीले खाएको कसम।
एक्टिङ नै गर्नु ल।
तिमीले खाएको कसम साँचो भएको भए मैले पल्ने तिमीलाई बिर्सन सक्ने भए, किन टाढा हुनु पर्थ्यो, किन बेते रुनु पर्थ्यो, किन टाढा हुनु पर्थ्यो, किन बेते रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अरू केहीलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अरू केहीलाई हेऱ्यौ अरे। यति मात्रै आउँछ।
ए अनि यो चाहिँ जिग्मीको गाएको है, जिग्मी।
हजुर।
मेलिना दिदीले पनि गाउनुभएको छ नि है।
तिमीले बाटो
तर मैले त जिग्मी त चिन्दिनँ, मेलिना राईबाट सर्च गरेर सिकेको हो।
मेलिना राई एकदम फेमस सिङ्गर हो नि त, उहाँको भोइस एकदम राम्रो छ।
मेरो फेभरेट सिङ्गर पनि मेलिना राई हो।
मेरो पनि।
अनि बोइजबाट चाहिँ को मनपर्छ बेस्ट सिङ्गर?
को सिङ्गर? बोइजको सिङ्गर मलाई
मलाई म चाहिँ सोच्दैछु, मलाई एउटा मन पर्थ्यो कि तर मैले बिर्सेँ क्या नामै, म सोच्दैछु। सिमरन दिदीलाई सोध्दै गर्छु न।
उसलाई नि सोध्दै गर्छु, सोच्दैछु। नाम बिर्सेँ के, यो मनले तिमीलाईमा गएको थियो नि,
मेरो चाहिँ उयोमा गर्छ थियो, तर उयो गीतमा गर्छ।
के अरे मङ्गना दिदीसँग, के अरे रमेश कि के हो,
मैले त एउटा उयो थियो क्या, त्यो त सबैभन्दा फर्स्ट भएको नि एउटा सिङ्गर क्या केटामा
यो
बुद्ध लामा?
होइन।
तिमीलाई
हजुर
मलाई पनि बुद्ध लामा मनपर्छ।
को थियो होला, मैले बिर्सेँ नामै।
ओके फाइन होइन, त्यो अब सम्झेर पछि हामी फेरि पछि इन्टरभ्यू लिँदाखेरि भन्नु है। म तपाईँहरूलाई एउटा गेम खेलाउँछु ल। म तपाईँलाई एउटा नाम भन्छु होइन, फिल्मको नाम भन्छु, यहाँले एक्टिङ गर्ने, अनि तपाईँले चाहिँ उहाँले कुन फिल्मको नाम भनेको तपाईँ भन्नु है। है उहाँले एक्टिङ गर्नुहुन्छ, उहाँले एक्टिङ गर्नुहुन्छ, अनि तपाईँले भन्ने ल उहाँले के गर्नुभएको भनेर।
एकछिन एकछिन एकछिन, म अनि क्वेसन सोध्छु र एउटा। Half circle full circle half circle A, half circle full circle half square A. Half circle half circle full के भन्दा
मलाई सोध्नुभएको कि उहाँहरूलाई सोध्नुभएको?
सबैलाई
फेरि भन्नु त।
फेरि भन्नु त
half circle full circle half circle A, half circle full circle half square A.
के हो, के सोधा हौ?
Pass.
Pass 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 pass
मेरो नि pass
हजुरको pass pass.
pass.
Pass pass.
Coca Cola.
कसरी कसरी?
अनि पछि C half circle full circle half circle A, half circle full circle half square A.
वाह कति ट्यालेन्ट के तपाईँ त, कहाँबाट आयो यस्तो क्वेसन?
हामीलाई सरले सोधिसकेको थियो।
ल म तपाईँलाई एउटा फिल्मको नाम भन्छु, एक्टिङ गर्नु ल।
म पनि गर्ने एक्टिङ,
ओके
म पनि एक्टिङ गर्छु, लकी दिदीले भन्नुहुन्छ।
ओके ओके ल नुमाले भने के अरे
ल म हामीहरू दुईजना एक्टिङ गर्ने अनि उसले चाहिँ त्यो
होइन पालै पिलो म भन्छु होइन, तपाईँले एक्टिङ गर्ने, उहाँले भन्नुहुन्छ, अनि फेरि म उहाँलाई सोध्छु, गर्ने उहाँले भन्नुहुन्छ है।
हजुरले हजुरले
हस्
म त सिमन्तीसँगै एक्टिङ गर्ने।
यस्तो के म लिपसिङ नगर्ने है। उहाँले के को एक्टिङ गर्नुभएको, कुन फिल्मको?
लकी दिदीलाई
तपाईँकै बेस्ट हिरोको फिल्म हो यो,
सलिमान बनिया हो।
उहाँकै हो।
उहाँकै हो। कुन फिल्म होला गलत है फेरि?
ए मेरो हजुर होला,
ल अब तपाईँको पालो ल।
मलाई नाइन भन्नु अर्कै छ त्यस्तो मलाई आउँदैन।
अनि अर्को कुन फिल्म भन्दा ल यहाँ आउँछ।
ए मेरो
अरू अरू अरू
अरू छैन।
अरू नेपाली फिल्म कुन कुन हेर्नु भएको छ?
नेपाली फिल्म म त हेर्दिनँ फिल्म।
यसो नाइ नभन्नु लको एक्टिङ गर्नु न, नाइ हातले नाइ नभन्नु ल भनेर क्या। ओके ओके उहाँलाई देखाउनु
ल ल ल
नानी मलाई थाहा छैन।
होइन, हजुरको फेभरेट फिल्म कुन हो?
ए मेरो हजुर खै म हेर्छु, म फेरि
ल, उसलाई भन, उहाँले भन्नुहुन्छ। त्यो एक्टिङ गर्नु त मैले के भनेको थिएँ?
नाइ भन्नु ल।
लिपसिङ गर्नु हुँदैन नि। ल अब यो गेम भयो है। अब यहाँले उहाँको एकचोटि इन्टरभ्यू लिनु न ल, कसरी लिनु हुँदो रहेछ, हुन्छ? ओके ल
पहिलाबाट के यत्तिकै क्वेसन सोध्ने हो।
यतिकै
ल
दुईजनालाई।
लकी दिदीलाई,
तिमीहरू दुइटैलाई सोध्छु, तिमीहरू दुइटैलाई सोध्छु ल।
लकी दिदीलाई अनि सोचेकै छैन, मलाई धेरै सोच।
म लक्कीलाई नै सोध्छु ल। अब यहाँ चाहिँ हजुरहरू के गर्न आएको?
म त हजुरको डान्स हेर्न।
म पनि। ए अनि पछि पानी रह्यो भने के गर्ने?
पानी रह्यो भने स्विमिङ खेल्ने म त।
म पनि। कस्ट्युम ल्याएको छ? छैन।
छैन।
र जेरुङ फिल्म्स हेरिरहनु भएको दर्शकहरूलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु र लाइक कमेन्ट सेयर पनि गरिदिन चाहन्छु। अनि पछि यहाँ चाहिँ हामीसँग दुईटा क्युट पर्सनालिटिजहरू हुनुहुन्छ। अब उहाँहरूलाई welcome छ।
Thank you.
Thank you. ल अब हजुरलाई अब कस्तो फिल भइरहेछ? यो हजुरको फर्स्ट टाइम हो कि सेकेन्ड टाइमको इन्टरभ्यू होला कि?
धेरै रमाइलो।
ए, अनि पछि हुन्छ नि हजुरलाई चाहिँ यो हजुरको कहिलेको इन्टरभ्यू हो यो?
मेरो फर्स्ट होइन, मेरो धेरै भइसक्यो। I think this is seventh.
Okay, seventh. And now who is your favourite actress? Actress भनेको heroine.
My favorite actress is Samragi.
Okay, then who is your favourite actress? Heroine.
Heroine Samragi.
Samragi. ए, अनि पछि हजुरहरू दुवैजना एकैचोटि सम्राज्ञीको डायलग भन्न चाहनुहुन्छ एक्टिङको साथ? आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज, त्यो भन्छ न त। नत्र भए हजुरले चाहिँ हुन्छ नि त्यो स्किप गर्नुहोस् हुन्छ कि गर्ने एक्टिङ उसँग? उसलाई हेर न, उसलाई हेर।
सानो मान्छे
हो, यस्तै गर्ने कि आफ्नै स्टाइल गर ल।
म एक्टिङ चाहिँ गर्ने।
ल ल सिङ्गिङ गर्ने ल हजुर चाहिँ। ल ल गरिसो।
आफू त सानो मान्छे ठुलो सोच, ए आफू त सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ल अब उहाँले एक्टिङ गर्नुभयो सम्राज्ञीको, अनि अब चाहिँ उहाँले चाहिँ सिङ्गिङ गर्नुहुन्छ जुन पनि गीतको। हामीलाई जुन तारा, यो चाहिँ हामीलाई उहाँले चाहिँ हामीलाई जुन तारा गाउने, हामीलाई जुन तारा गाउनुहुन्छ र यो चाहिँ कुनै सङ्ग्समा पाउँदैन। यो चाहिँ आफै सिकेको हो, हुन्छ नि हाम्रो भोकल टिचरले हामीलाई सिकाउनु भएको। ल
हामीलाई जुन तारा छुन मन छ, हामीलाई जुन तारा
नुमा एक्टिङ
छुन मन छ, खै कुनी जुन तारा,
खै कुनी जुन तारा कस्तो हुन्छ, हामीलाई जुन तारा छुन मन छ। हजुर एकदम एकदम राम्रो छ। अब हजुरहरू हुन्छ नि एक्टिङ गर्नुहुन्छ होइन? हजुरले त एक्टिङ गर्नु हुँदैन। अब हामीहरू चाहिँ हुन्छ नि, म हजुरलाई गेम खेलाउँछु ल।
पहिला मलाई
ल ल पहिला, ल पहिला उसलाई ल, लक्की नभन ल।
मलाई नपक्नेलाई तिम्रो भाउजू मात्र आउँछ है।
ल अब चाहिँ हामी अन्तिमसम्म आइपुगेका छौँ र हजुरहरू हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू दुईजना? पहिला कोबाट स्टार्ट गरौँ? ल सिजर पेपर रक गर्छु अनि पछि जसले जित्छ त्यही फर्स्टमा। 1 सिजर पेपर रक। ल नु मलाई पहिला हजुरले चाहिँ हामीहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मलाई एकदमै माया गर्छु होला, अनि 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 मलाई माया गर्छु। यो के टिभी हो?
यो र मुग्दुम स्टार जेरुङ्स फिल्म,
जेरुङ्स फिल्म,
जेरुङ्स, जेरुङ्स, JERUN, यो हेरेर भन।
जेरुङ्स फिल्म,
जेरुङ फिल्म,
जेरुङ फिल्म,
फिल्म्स,
जेरुङ फिल्म्सलाई लाइक कमेन्ट सेयर गरिदिन्छु।
अनि यो मुग्दुम स्टार्ट।
अनि यो मुग्दुम स्टारलाई पनि माया गरिसो, लाइक सेयर कमेन्ट सबै गरिसो, मलाई माया गरिसो, thank you.
Okay, now अब चाहिँ हामी लक्कीतिर राख्छौँ किनभने उहाँको टर्न हो। हजुर चाहिँ हामीहरू हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म जे के पऱ्यो जेरेङ फिल्म्स
भन्छ जेरो फिल्म्स र मुग्दुम स्टार।
र मुग्दुम स्टारलाई लाइक सब्सक्राइब गरिदिनु होला।
म पनि सेम भन्न चाहन्छु र उहाँहरूले हुन्छ नि माया गरिदिनु होला भन्न चाहनु हुँदै हुन्छ। त्यही भएर हामीहरू सबैलाई माया गरिदिनु होला। ल धन्यवाद।
यहाँलाई आजको हाम्रो कार्यक्रमहरू कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो।
र राम्रै लाग्यो।
मलाई पनि राम्रै लाग्यो।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन, तपाईँको डान्सको पालो पनि आइसक्यो भने हामीले सुनेको छौँ। अब यहाँ डान्स, हजुर ओके, राम्रो डान्स गर्नु है, best of luck.
हजुर मेरो फर्स्टमै छ। Thank you so much.
र यति भन्दै हामी यहाँहरूको माझबाट बिदा हुन्छौँ है।
हस् धन्यवाद।
दर्शकवृन्द, आजको गतिविधि यहाँहरूलाई कस्तो लाग्यो? एकदमै रमाइलो नानीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भन्दै म रोमना जिरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।